नमस्ते, म याम थापा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु IT Guru Nepal YouTube च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म एउटा नयाँ भिडियोको साथमा तपाईहरुको माझ उपस्थित भइसकेको छु। आज म यहाँहरूलाई नेपाल टेलिकम र एनसेल सिम कार्डको बारेमा एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। हुन त अधिकांश नेपाल टेलिकम र एनसेलको सिमकार्ड प्रयोगकर्ताहरूलाई आफूले प्रयोग गर्दै आएको सिमकार्ड तपाई आफ्नै नाममा दर्ता भएको छ वा अरू कसैको नाममा दर्ता भएको छ भनेर कसरी चेक गर्न सकिन्छ भन्ने बारेमा अवश्य पनि जानकारी छ। तर कतिपय साथीहरूलाई जो एनटिसी एनसेलको सिम कार्डको नयाँ प्रयोगकर्ता हुनुहुन्छ उहाँहरूलाई यसबारे जानकारी नहुन पनि सक्छ। यदि तपाईँ नयाँ प्रयोगकर्ता हुनुहुन्छ, यसबारे जानकारी छैन, तपाईले प्रयोग गर्नुभएको सिमकार्ड कसको नाममा रजिस्टर भएको छ भनेर तपाईँ चेक गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा नेपाल टेलिकम र एनसेलको सिमकार्ड कसको नाममा दर्ता भएको छ कसरी थाहा पाउने म तपाईलाई जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिला तपाईलाई एनसेलको सिमकार्ड कसको नाममा छ भनेर कसरी चेक गर्ने भन्ने कुराको जानकारी गराउँछु। यसको लागि तपाई आफ्नो मोबाइल सेटको फोन डायलरमा जानुहोला र त्यसपछि *9966# *9966# टाइप गरेर डायल गर्नुहोला। त्यसपछि यहाँ एउटा म्यासेज आउनेछ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो सिमकार्ड कुन व्यक्तिको नाममा छ, यहाँ नाम देख्न सक्नुहुन्छ। यदि यो सिमकार्ड तपाईको नाममा अथवा तपाईले चिनेको व्यक्तिको नाममा छ भने तपाईले केही पनि गर्नु पर्दैन, रिप्लाईमा 1 टाइप गरेर सेन्ड गर्न सक्नुहुन्छ। तर यो सिमकार्ड तपाईको नाममा छैन वा अरू कुनै व्यक्तिको नाममा छ भने तपाईले रिप्लाईमा 2 टाइप गरेर सेन्ड गर्नुहोला। यसरी सेन्ड गरिसकेपछि यहाँ तपाईले एउटा म्यासेज देख्न सक्नुहुन्छ। यदि आफ्नो नाममा सिमकार्ड रेजिस्टर छैन भने नजिकैको एनसेल सर्भिस सेन्टरमा गएर आफ्नो नागरिकता अथवा पासपोर्ट लिएर गएर आफ्नो नाममा रजिस्टर गर्न सक्नुहुनेछ। यो त भयो एनसेलको सिमकार्ड कसको नाममा छ भनेर चेक गर्ने तरिका। अब म तपाईलाई एनटिसी नेपाल टेलिकमको सिमकार्ड कसको नाममा छ कसरी थाहा पाउन सकिन्छ भन्ने बारेमा जानकारी गराउँछु। त्यसका लागि तपाईको मोबाइल सेटको डायल प्याडमा जानुपर्ने हुन्छ र त्यसपछि *922# *922# टाइप गरेर डायल गर्नुहोला। तपाईले यहाँनिर देख्न सक्नुहुनेछ सिमकार्ड कसको नाममा दर्ता भएको छ भनेर। यी तरिकाबाट तपाईले प्रयोग गरिरहनु भएको नेपाल टेलिकम र एनसेलको सिमकार्ड कसको नाममा रजिस्टर भएको छ भनेर सजिलैसँग चेक गर्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईले प्रयोग गरिरहनु भएको सिम तपाईको नाममा छैन भने, अरू कसैको नाममा दर्ता भएको छ भने तुरुन्तै तपाईले सम्बन्धित टेलिकमको सर्भिस सेन्टरमा गएर आफ्नो परिचय खुल्ने नागरिकता अथवा पासपोर्ट लिएर गएर आफ्नो नाममा रजिस्टर गर्नुहोला। साथै तपाईको नाममा अरू कसैले सिमकार्ड चलाइरहेको छ भने तपाई अप्ठ्यारोमा पनि पर्न सक्नुहुन्छ। त्यसैले आफ्नो नामको सिमकार्ड कसले चलाइरहेको छ त्यसलाई पनि तुरुन्तै बन्द गर्नुहोला। साथीहरू, हजुरहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा यहाँहरूप्रति धेरै आभारी छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ या अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। तपाईहरूको दिन शुभ रहोस् भन्दै यो सानो भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।